सावधानी हामीले के अपनाउनु पर्छ भने अहिले पनि धेरै ठाउँमा यो के अरे कोभिडका फ्लूहरू पनि भाइरस पनि छ र अहिले मौसमी फ्लूहरू पनि अहिले यो मौसमहरू बदली भइरहेको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले विभिन्न किसिमको फ्लूहरू हुन्छ। त्यसको लागि सावधानीको लागि पनि अहिले मास्क लगाउनु पर्ने, अनि उमालेको पानी खानुपर्ने, बाहिरको खानेकुराहरूलाई चाहिँ सकभर चाहिँ खान नहुने, त्यसलाई चाहिँ त्याग्नै नहुने भन्ने त होइन, तर हुने कुराहरू खाने र पखालेर खाने, राम्रा आफ्नो स्वस्थ हुने खानेकुरा खायो भनेदेखि र विशेष त घरबाटै बनाएको खानेकुरा खाँदा अझ राम्रो हुन्छ।
मास्कहरू प्रायः लगाएर हिँड्ने, अनि त्यसपछि स्वस्थ खानाहरू खाने, बजारमा बढी चाहिँ धेरै नखाने, घरमै बनाएको खाने, अनि त्यसपछि स्वच्छ हावामा बस्ने, भिडभाडमा बढी नजाने होइन, खानाहरूमा चाहिँ अलिकता कन्ट्रोल गरेर पनि खानुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको हावापानी स्वच्छ पनि हुनुपर्छ, यो फ्लूहरूको लागि स्वस्थ वातावरणमा चाहिँ हुर्किनुपर्छ हामीले।
घाममा धेरै नहिँड्ने होइन, पहिलो कुरो। अहिले धुलो गर्मीमा पुरा मास्क लगाएर हिँड्दा पुरा धुलो वायुमण्डल आउँछ नि होइन, त्यसको लागि बच्नको लागि मास्क लगाउने पहिलो कुरो। अनि चिसो बढी चिज बढी खाने।
गर्मीमा बाहिर त्यति ननिस्किने, बाटोतिरको फलफुल नखाने, कोभिड भयो नि मास्क लाउन नछोड्ने, बासी सड्या गल्या यस्तो नखाने।
पानीको चाहिँ अब अलिकति दूषित भएको कारणले गर्दाखेरि हामी चाहिँ पानी उमालेर मात्रै खाने। अब घर परिवारलाई पनि पानी चाहिँ चिसो पानी चाहिँ अब जस्तो कि गर्मी हुन्छ, गर्मीको अलिकति आनन्द लिनको लागि चाहिँ चिसो पानी पिउने मान्छेहरू हुन्छन्, तर त्यस्तो चिसो पानी नपिउने, जबकि जहाँ पनि अब तताएको पानीहरू चाहिँ पछि चिस्याएर चाहिँ प्रयोग गर्ने।